नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी मोन्लामको बारेमा चर्चा गर्नेछौँ। मोन्लाम बौद्ध धर्ममा किन महत्त्वपूर्ण छ र यो किन गरिन्छ र यो गरिसकेपछि यसबाट पाउने पुण्यहरू के के रहेका छन्, यो विषयमा आज कुराकानी गर्न हामीसँग हुनुहुन्छ आचार्य नोर्बु शेर्पा। आचार्य नोर्बु शेर्पा नेपाल निङमा सङ्घको महासचिव पनि हुनुहुन्छ र भर्खरै केही समय अगाडि उहाँ नेपाल बौद्ध महासङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
हस्, नमस्ते।
स्वागत छ आचार्य, सन्चै हुनुहुन्छ?
हस्, ठिकै छु।
एकदम व्यस्त हुनुहुन्थ्यो होला होइन आज निङमा, यता निङमा मोन्लाम पनि चलिरहेको थियो।
हजुर, आज अन्तिम दिन। हजुर हजुर
हजुर, अलिकति निङमा मोन्लामकै कुराबाट सुरु गरौँ न। यो चाहिँ वर्षेनी गर्ने कार्यक्रम होइन?
हजुर हजुर।
सो निङमा मोन्लाममा चाहिँ हुन्छ नि यस्तो सहभागिताहरू चाहिँ कसले गर्नुहुन्छ, कस्तो हुन्छ? जस्तो हामी कहाँ बौद्ध हिमाली बौद्ध परम्परामा चारवटा सम्प्रदाय हुन्छ, त्यसमा अरू सम्प्रदायको पनि आउनुहुन्छ कि जसलाई निङमा अभ्यास गर्नेहरू मात्रै आउनुहुन्छ त्यहाँ?
अब अहिले यो नेपाल बौद्ध निङमा सङ्घ चाहिँ 2060 सालमा स्थापना भएको हो। त्यस पछाडिबाट लगभग 2066 सालदेखि चाहिँ यो मलम सुरु हुन थालेको छ। अहिलेको यो निङमा मलम चाहिँ अब 15औँ निङमा मलम आयोजना भइरहेछ।
15।
सहभागीको कुरा गर्दा हामीले अब यो मलममा सहभागिताको लागि आधिकारिक रूपमा चाहिँ हामीले निङमाको गोन्पाहरूलाई नै पत्रचार गर्छौँ र निङमाको गोन्पाहरूबाट नै र निङमाका लामाहरूलाई नै हामीले विशेष आमन्त्रण गर्छौँ, उहाँहरू आउने हो। तर केही अरू पनि परम्पराका भिक्षुहरू अथवा लामाहरू आउनु चाह्यो भने त्यसलाई हामीले त्यस्तो कुनै रोकटोक छैन, उहाँहरू चाहिँ सहभागी हुन सक्नुहुन्छ।
तर त्यहाँ दर्शनार्थीहरू त सबै सम्प्रदायमा विश्वास गर्ने आउनुहुन्छ होइन?
दर्शनार्थी त अब बौद्ध धर्मावलम्बी मात्रै नभएर जो अरू पनि गैर बौद्ध धर्मावलम्बीहरू पनि आयो भने
15 भनेपछि त यो 15 वर्ष अगाडि पनि सुरुमा काठमाडौँमै गर्नुभएको थियो?
सुरुमै काठमाडौँमै गरेँ। सुरुमा चाहिँ हामीले यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 यो बौद्धनाथ स्तूपाको प्राङ्गणमा नै हामीले लगभग चौथो पाँचौँ मलमसम्म त्यहाँ गऱ्यौँ।
हजुर हजुर।
त्यस पछाडिबाट त्यहाँ चाहिँ अब सहभागिताहरू अलिक बढ्न थालेपछि र त्यहाँ परिक्रमा गर्ने मान्छेहरूको पनि धेरै भिडभाड हुने होइन र विशेष गरेर त्यहाँ चाहिँ यो टोयलेट र बाथरुमहरूको धेरै समस्या परेको हुनाले र खानाको लागि पनि त्यहाँ उचित चाहिँ ठुलो हलहरू हामीलाई उपलब्ध नभएको हुनाले त्यस पछाडिबाट हामीले बौद्ध नजिकको शेर्पा सेवा केन्द्रमा उता स्थान चाहिँ सारेर अहिले त्यहाँ गर्दैछौँ।
अहिले हजुर, यहाँ आइसकेपछि त अझ सजिलो व्यवस्थित रूपमा अगाडि बढिरहेछ नि त।
हजुर हजुर, शेर्पा सेवा केन्द्रमा चाहिँ हामीलाई हरेक हिसाबले सजिलो, किन त्यहाँ अब ठाउँ पनि ठुलो छ, गोन्पा पनि ठुलो छ र गोन्पाको प्राङ्गणमा हामीले टेन्ट टाँगेर र त्यहाँ चाहिँ अब टोयलेट बाथरुमहरूको पनि त्यस्तो समस्या छैन, पानीको समस्या छैन र सबै मान्छेलाई आउन जानलाई पनि सहज हुने भएको हुनाले हामीले त्यहाँ शेर्पा सेवा केन्द्रमा आयोजना गरिरहेको छौँ।
हजुर, यो चाहिँ अहिले अब धेरै बसाइ सरेर काठमाडौँमै आउने भएको भएर चाहिँ सधैँ काठमाडौँमा गर्नुभएको कि यो कहिलेकाहीँ बाहिर पनि लाने गर्नुभएको छ?
होइन, हाम्रो उद्देश्य चाहिँ अब काठमाडौँमा नै गर्ने हो यो निङमा मलम चाहिँ।
हजुर
यो चाहिँ अब काठमाडौँ विशेष गरेर निङमा चाहिँ अब यो तिब्बतको राजा ठिसौँ देउचेन अनि यो भारतको चाहिँ आचार्य पद्मसम्भव, त्यसै गरेर आचार्य शान्तरक्षित, उहाँहरू तिनजना चाहिँ यो पहिला पहिलाको बौद्ध साहित्यमा संस्कृतिमा चाहिँ यहाँको बौद्धनाथ स्तूप बनाएको अनि त्यस पछाडि उहाँहरूले बौद्ध स्तूप बनाइसकेपछि अनि त्यो परिणामना गरेको कारणले विभिन्न ठाउँमा जन्मिए तापनि पछि तिब्बतमा बौद्ध धर्म स्थापना गर्नमा उहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको चाहिँ हाम्रो साहित्यतिर पाइन्छ।
हजुर।
त्यसो भएको हुँदाखेरि हामीले यसैलाई केन्द्रबिन्दु बनाएर मलम चाहिँ यहीँ गर्ने गर्छौँ।
यो चाहिँ मोन्लामको चाहिँ अब यसको धार्मिक ऐतिहासिक त्यो पृष्ठभूमि पनि स्वयम्भू अथवा बौद्धनाथसँगै जोडियो नि त?
हजुर, बौद्धनाथसँग पनि जोड्यो।
हजुर
अनि अब पहिला पहिला शाक्यमुनि बुद्धकै कालमा त यस्तो सामूहिक रूपमा यस्तो मलमहरू गर्ने चलन भएको त देखिनँ, तर त्यतिखेर चाहिँ यो वर्षावास हुन्थ्यो।
हजुर
वर्षावास त अहिले पनि हुन्छ गोन्पामा।
हजुर हजुर
अनि अरू चाहिँ अब यो त्रिपिटक धर भन्ने, कोही अब सूत्रपिटक कण्ठस्थ हुने, कोही अभिधर्म पिटक कण्ठस्थ हुने, कोही चाहिँ अब विनय पिटक कण्ठस्थ हुने, त्यस्तो पहिला त लिखित थिएन।
हजुर
अब पछि चाहिँ यो सबै लिखित रूपमा डकुमेन्टेसन हुँदै आएपछि अहिले अब यो मलम यसरी नै गर्ने चाहिँ हामीले तिब्बततिर यसो इतिहास हेर्दा हो भने सुरु सुरुमा गेलुक परम्पराले सुरु गरेको जस्तो देखिन्छ।
र अहिले पछिल्लो चरणमा चाहिँ अब धेरैले अब यो शाक्यमुनि बुद्धले ज्ञान प्राप्त गरेको स्थान बुद्धगया, बिहारको बुद्धगयामा त्यहाँ चाहिँ निङमा मोनलाम सुरु भएको, त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय निङमा मोनलामको आयोजना हुन्छ।
हजुर।
त्यहाँ सुरु भएको चाहिँ यो 35औँ वर्ष भएर अब अहिले अब आउने 15 दिन पछाडि त्यहाँ सुरु हुन्छ। त्यहाँ चाहिँ 36औँ पटकको निङमा मोनलाम हुँदैछ। त्यस्तै गरेर अरू चाहिँ कग्यु, साके, गेलुकहरूले पनि त्यहाँ मोनलाम त्यसरी नै आयोजना गर्छन्। अब नेपालमै पनि हेर्ने हो भने अब निङमाले पनि यहाँ निङमा मोनलाम गर्छन्, कग्युले, गेलुकले, साकेहरूको उहाँहरूले पनि समय फरक फरक हुन्छन्, तर उहाँहरूले मोनलाम गरिरहेका हुन्छन्।
जस्तो यो चारैवटा सम्प्रदायले गर्ने मोनलामको एउटै हो नि उद्देश्य त होइन?
मुख्य उद्देश्य एउटै हो र आफ्नो आफ्नो परम्परासँग जोडेर आएको गुरुहरूको प्रार्थनाहरू चाहिँ आफ्नो आफ्नै परम्पराले त्यो मोनलामहरू आयोजना गर्दा त्यतिखेर पाठ गर्ने हुन्छ।
हजुर। हजुर।
अरू त सबै एउटै।
जस्तो जुन परम्पराको सुरुवात गर्नुभयो उहाँ गुरुहरूको त्यो विरासत अथवा लिगेसीलाई चाहिँ त्यो गर्ने बाहेक चाहिँ अरू सबै एउटै हुन्छ होइन?
अरू त मूल त एउटै।
चारवटै सम्प्रदायमा एउटै हुन्छ होइन?
हजुर, उद्देश्य पनि एउटै।
र उद्देश्य पनि एउटै होला होइन? खास गरी यसको एकदम आम सर्वसाधारणले बुझ्ने गरी भन्दाखेरि मोनलाम गर्नु अथवा यो प्रार्थना गर्नुको खास उद्देश्य चाहिँ के छ?
अहिले यहाँ चाहिँ यो ङोवा र मोनलाम भन्ने दुईवटा हुन्छ।
हजुर।
एउटा ङोवा भन्ने चाहिँ परिणाम भन्ने हुन्छ, मोनलाम भन्ने चाहिँ प्रणिधान भन्ने हुन्छ।
हजुर।
त्यसो भएको हुँदाखेरि अहिले विशेष गरेर अहिले यो हामीले यो प्रणिधान अथवा मोनलामको आयोजना गरेछ। यो चाहिँ अब हामी सबै बुद्धले चाहिँ के भन्नुभएको छ भने सबै मान्छेले चाहिँ बुद्धत्व प्राप्त गर्न सक्ने बीज चाहिँ छ भन्छ, होइन, पोटेन्सियल चाहिँ छ। अनि त्यसको लागि चाहिँ बुद्धत्व प्राप्त गर्नलाई चाहिँ हामीलाई केले यो अप्ठ्यारो बनाएको छ भन्दा यो क्लेश आवरण र ज्ञान आवरण दोष भन्नु पर्यो। त्यस्तो क्लेशहरूले चाहिँ हामीलाई त्यो हाम्रो मनलाई चाहिँ त्यसले त्यो छोपेको छ, ढाकिएको छ, होइन, त्यसलाई सफा गर्नु पर्यो। अनि त्यसलाई सफा गर्नलाई चाहिँ अब यो पुण्य सम्भार र ज्ञान सम्भारको सञ्चय गर्नुपर्छ भन्ने छ।
हजुर।
अब पुण्य सम्भार चाहिँ हामीले दान आदि दिनेदेखि लिएर शीलको पालन गर्नेदेखि लिएर सबै काम हुन्छ। अब ज्ञान सम्भारको लागि चाहिँ हामीले ध्यानै गर्नुपर्ने हुन्छ। छ पारमिता मध्येमा अब ध्यानै गर्नुपर्ने हुन्छ। त्यस पछाडि प्रज्ञा उत्पन्न भएर बुद्धत्व प्राप्त गर्ने हो। त्यसो भएको हुँदाखेरि अहिले यो चाहिँ यो मोनलाम आयोजना गर्दाखेरि अब हाम्रो पुण्य सम्भार र ज्ञान सम्भार चाहिँ दुवै त्यहाँबाट चाहिँ हामीले सञ्चय गर्न सकिन्छ। त्यसो भएको हुँदा त्यसमा सहभागी भएर के अरे पाठ गर्ने गुरुहरूको लागि अब उहाँले पुण्य सम्भार पनि सञ्चय गर्न सकिने भयो, ज्ञान सम्भार पनि सञ्चय गर्न सकिने भयो। र त्यहाँ सहभागी हुने, त्यसमा चाहिँ अब दान आदि चढाउने, यो चियाको लागि, खानाको लागि, ट्रान्सपोर्टेसनको लागि, यो छक प्रसादहरूको लागि चढाउने उहाँहरूले पनि सहजै रूपमा पुण्य सम्भार चाहिँ सञ्चय गर्न सकिने भयो।
यो चाहिँ मोनलाम चाहिँ यसलाई चाहिँ हामीले निर्वाणतिरको अभ्यास भन्दा पनि पुण्य सञ्चय गर्ने एउटा प्रक्रिया विधि भनेर बुझ्न सकिन्छ।
पुण्य सञ्चय गरेर पुण्य पूर्ण नभएसम्म ज्ञान प्राप्त गरिँदैन।
हजुर।
त्यो पुण्यलाई टेवा पुर्याउनको लागि चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ।
यो मोनलामको चाहिँ सुरुवात हुन्छ नि बुद्धकालदेखि, अघि अलिकति जोड्नुभयो यहाँले होइन?
हजुर हजुर हजुर।
बुद्धकालदेखि नै जसरी अहिले गरिँदैछ त्यसरी नै सुरुवात भएको थियो कि यो पछि विकसित हुँदै पछि गुरुहरूको चाहिँ योगदानहरू थपिँदै जाँदाखेरि यसको अभ्यास हुन थाल्यो?
भारतवर्षमा अथवा नेपालमा हामीले यो त्यतिखेर अब मोनलामै भनेर यो वर्षवासहरू बस्ने बाहेक त्यस्तो यस्तो धेरै भिक्षु सङ्घहरू बेला भएर मोनलाम गरेको हामीले त्यस्तो पाइँदैन, देखिँदैन। तर तिब्बतमा चाहिँ अब सुरुमा चाहिँ यो गेलुक परम्पराले मोनलाम सुरु भएको भन्ने चाहिँ पाइन्छ।
हजुर।
गेलुक परम्परा चाहिँ तिब्बतमा सुरुमा मोनलाम यसरी ठुलो सङ्घहरू भेला भएर त्यसरी मोनलामको थालनी भएको देखिन्छ र त्यस पछाडिबाट चाहिँ पछिल्लो चरणमा आएर चाहिँ अरू अरू सम्प्रदायले अथवा परम्पराले पनि यो मोनलाम आयोजना गर्दै आएको चाहिँ हामी पाउँछौँ।
सो गेलुक परम्पराले चाहिँ सुरुवात गरेपछि बिस्तारै यो अरूमा पनि फैलियो भन्नुभयो।
हजुर हजुर
हिमाली जस्तो बौद्ध परम्पराका चार सम्प्रदायहरूले चाहिँ अहिले यसलाई लिने हुन्छ नि, यो बुझ्ने तरिका अथवा यो प्रतिको उहाँहरूको श्रद्धा अथवा आस्था चाहिँ कस्तो छ?
हजुर।
एउटा समान रूपमै सबैमा उत्तिकै छ कि अथवा यो एउटा वार्षिक एउटा कार्यक्रम अन्तर्गत गरौँ न भन्ने किसिमको छ कि छ यसमा? यो चारवटा सम्प्रदायको बुझाइ चाहिँ कस्तो पाउनुभयो यहाँले?
होइन, चारैवटा परम्पराले अब हामीले यहाँ नेपालमा चारवटा परम्पराको सामूहिक रूपमा पनि मोनलाम गर्ने एउटा चाहिँ आयोजना हामीले नेपाल बौद्ध महासङ्घले गर्दै आएको छ।
हजुर
त्योभन्दा बाहेक चाहिँ आफ्ना आफ्ना परम्पराले चाहिँ आफ्ना आफ्ना अनुकूल हुने गरेर नेपालमा, त्यसै गरेर भारतको बुद्धगयामा होइन, नेपालको काठमाडौँ र भारतको बुद्धगयामा चाहिँ यो वर्षेनी मोनलामहरू आयोजना हुने गर्दछ।
हजुर। यो मोनलामले चाहिँ हामी बौद्ध धर्मावलम्बीहरूको जीवनमा चाहिँ यसले कस्तो खालको भूमिका खेल्छ अथवा यसले के योगदान दिन्छ अथवा यो अभ्यास गर्दाखेरि चाहिँ बौद्ध धर्मावलम्बीहरूको लागि चाहिँ के प्राप्ति हुन्छ यसमा?
अनि अहिले हामीले अब यो सूत्र परम्परा अनुसारै अथवा तन्त्र परम्परा अनुसारै हेर्ने हो भने पनि बुद्धत्व प्राप्त गर्नको लागि 6 पारमिता पूर्ण गर्नुपर्ने भन्ने छ। अहिले यो मोनलाम गर्दाखेरि चाहिँ अब 6 पारमितालाई नै सहयोग पुग्ने गरेर उहाँहरूले किन त्यहाँ दान गर्नु परि नै हाल्यो होइन, पहिलो पारमिता नै अब दानबाट सुरु हुने भयो।
दान पारमिता नै भयो। हजुर
अब त्यहाँ बस्दाखेरि शीलको पालना गर्नु परि नै हाल्यो, अनि त्यहाँबाट अब त्यहाँ क्षान्तिको त्यो अभ्यास भइ नै हाल्ने भयो।
हजुर।
त्यस्तै गरेर अब त्यहाँ चाहिँ ध्यानको अभ्यास हुन्छ। अब त्यसको लागि प्रयत्न पनि हामीले गर्नु पऱ्यो, वीर्य पारमिता पनि त्यहाँ हुन्छ। अनि त्यसो गर्दै गरेर अब 6वटा पारमिता चाहिँ त्यहाँ उहाँहरू सबैलाई सहभागीहरूलाई चाहिँ त्यहाँ अभ्यास गर्ने एकदम राम्रो अवसर चाहिँ पाउनेछ त्यसले।
मोनलामको लागि भनेर चाहिँ कुनै विशेष मन्त्रहरू अथवा विधिहरू हुन्छ अथवा छ भने यसका केही अर्थहरू के बताउनु न।
मोनलाम त अब विशेष गरेर मलमै भनेर यो प्रणिधान मलमहरू धेरैहरू छन्, तिनीहरू पनि पढ्ने हुन्छ।
हजुर
त्योभन्दा बाहेक अब यो हाम्रो निङमाहरूले चाहिँ अहिले यो आचार्य पद्मसम्भवको 7 परिचित लिउदीमा भन्छ त्यो पढ्ने गर्छ।
हजुर।
अर्को चाहिँ यो हामीले नामसङ्गीति धेरै यो चाहिँ तन्त्रसँग सम्बन्धित जम्बल छुन्चे भन्छ, तन्त्रसँग सम्बन्धित छ, यो चाहिँ नामसङ्गीति पढ्छन्। त्यसै गरेर यो ताराको, अनि त्यसै गरेर अब धेरै मान्छेहरूको रोगहरू निवारण होस् भनेर वैशजी बुद्धको मन्त्रहरू, शाक्यमुनि बुद्धको मन्त्रहरू, आचार्य पद्मसम्भवको मन्त्रहरू, आर्य अवलोकितेश्वरको मन्त्रहरू, धारणी मन्त्रहरू, त्यस्तो चाहिँ धेरै त्यहाँ जपहरू चाहिँ हुन्छन्।
यो मोनलामले चाहिँ हुन्छ नि एउटा आध्यात्मिक शुद्धताको लागि चाहिँ कस्तो खालको भूमिका खेल्छ?
अनि मलमले अब मलममा चाहिँ बसिसकेपछि प्रार्थना गरे अरू बेला मान्छेहरूले चाहिँ यो 6 पारमिताहरूको अभ्यास गर्न नसके पनि कम्तीमा अहिले नेपाल बौद्ध निङमा सङ्घले आयोजना गरेको मलमहरू हेर्ने हो भने लगभग कहिले 5 दिन, कहिले 6 दिन, कहिले 7 दिन हुन्छ।
हजुर।
तर जे भए पनि त्यति दिन चाहिँ त उहाँहरूले त्यो 6 पारमितामा अभ्यास गर्ने अवसर पाउँछ।
बसिन्छ, अभ्यास गरिन्छ।
उहाँहरूले अब त्यहाँ बस्दाखेरि चाहिँ कम्तीमा पनि आफ्नो मनलाई शुद्ध पार्ने होइन, अरूलाई कसरी हित गर्न सकिन्छ भनेर चाहिँ सोच्ने, अथवा त्यसलाई चाहिँ आफ्नो जीवनमा इम्प्लिमेन्टेसन गर्ने अथवा लागू गर्ने त्यो राम्रो अवसर हो। त्यो अवसर चाहिँ अब सधैँ जुट्दैन, तर दैनिक रूपमा गर्नु नसके पनि वर्षको एक दिन अथवा एक हप्तासम्म त्यो अभ्यास गर्नु पायो भने त्यसले सकारात्मक सोचको विकास हुन्छ र उसको जीवन परिवर्तनमा चाहिँ त्यसले जुनसुकै काम गर्दा पनि उसको मानसिक रूपमा चाहिँ ऊ बलियो भयो, सकारात्मक सोचको विकास भयो भने उसले आफूलाई पनि राम्रो हुने र अरूलाई पनि, अरूको लागि पनि काम गर्दाखेरि चाहिँ धेरै राम्ररी निस्वार्थ भएर काम गर्न सक्ने खालको त्यो चेतनाको विकास हुनमा चाहिँ यसले ठुलै भूमिका निर्वाह गर्छ।
बौद्ध धर्ममा सङ्घको त एकदम ठुलो महत्त्व छ नि होइन?
हजुर, हो
त्यसमा अब यो पनि एक खालको सङ्घमै आएर भेला भए जस्तो सङ्गठित हुने अथवा बौद्धका राम्रा शिक्षाहरू चाहिँ एउटा जस्तो गुरुबाट त्यहाँ आउने धर्मावलम्बी अथवा दर्शनार्थीहरूमा ट्रान्सफर हुने यस्तो हुन्छ नि।
हो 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 हो
जस्तो यो कुराहरूले चाहिँ जुन सङ्घको जुन एउटा परम्परा छ नि यसलाई जीवित राख्नलाई चाहिँ अझ योगदान पुर्याइरहेको छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
हजुर। होइन, यसले धेरै ठुलो योगदान पुर्याएर हाम्रो बौद्ध सङ्घ दुई खालको सङ्घ हुन्छ, एउटा प्रव्रजित, एउटा चाहिँ गृहस्थ हुन्छ।
हजुर। के हजुर।
अब प्रव्रजितमा अब भिक्षु, श्रमणेरिका, श्रमणेर भन्ने हुने भयो। अनि अब गृहस्थमा चाहिँ हाम्रो उपासक र उपासिका भन्ने हुन्छ। यो प्रव्रजित र गृहस्थी दुइटैको चाहिँ सङ्गमको थलो भनेछ।
गृहस्थ मनलाई भइरहेछ है यहाँ।
यहाँ चाहिँ अब उपासक र उपासिकाहरू चाहिँ दाताको रूपमा आउने, अनि प्रव्रजितहरूले चाहिँ अथवा लामा सङ्घहरूले चाहिँ अब त्यसको लागि प्रार्थना गर्ने, पूजा गर्ने, पाठ गर्ने।
हजुर हजुर
अनि त्यो सँगसँगै उपासक र उपासिकाहरूले पनि अहिले त धेरै चाहिँ त्यो पढ्न सक्ने भएको छ, मन्त्रहरू पाठ गर्ने, मलमहरू पाठ गर्न सक्ने भएको छ।
हजुर
र उहाँहरूलाई पनि आफ्ना गुरुहरूसँगै बसेर त्यो पाठ गर्नु पाउँदा उहाँहरूले सुनौलो अवसर, त्यसले उहाँहरूले धेरै मानसिक रूपमा चाहिँ धेरै खुसीहरू भएको हुनाले प्रायः धेरैको चाहिँ अब विभिन्न प्रकारको रोगहरू पनि निको भएको, मानसिक समस्या लगायत
हजुर। जस्तो मानसिक समस्याहरू होइन, त्रास, यो एउटा त्यो कुराहरूलाई पनि यसले चाहिँ धेरै हटाउँछ होइन।
धेरै धेरै विघ्न आफ्नो जीवनमा आएको धेरै विघ्न बाधाहरू अभ्यास एकदम हजुर हजुर हो।
त्यसमा पनि सबैभन्दा हजुर त्यसमा पनि अब सामूहिक एउटा अभ्यास त जुन सङ्घको अभ्यास त झन् मजाले भइरहेको छ होइन।
र सामूहिक रूपमा प्रार्थना गर्दा त्यसको फल पनि धेरै ठुलो हुन्छ भन्ने उदाहरण पनि छ। हामीले यो घरहरू सफा गर्दाखेरि कुचोको एक टुक्रोले मात्रै यसो सफा गऱ्यो भने धेरै टाइम लाग्छ, तर त्यो कुचोलाई एकदम ठुलो मुठा बाँधेर त्यसले सफा गर्ने हो भने फोहोर मैलाहरू सफा गर्न निकै सहज हुन्छ नि।
हजुर, एक ठुलो हजुर।
त्यस्तै एकजनाले प्रार्थना गर्नुभन्दा सामूहिक रूपमा प्रार्थना गर्यो भने त्यसको शक्ति चाहिँ धेरै हुन्छ र पुण्य पनि त्यसले चाहिँ धेरै सामूहिक रूपमा पुण्य पनि धेरै आर्जन गर्नलाई मद्दत गर्छ भन्ने चाहिँ।
सो मोन्लामले चाहिँ जस्तै एउटा व्यक्तिगत आध्यात्मिक लाभ मात्रै नभएर यसले एउटा सामूहिक लाभ पनि हुन्छ, जस्तो जे उद्देश्यले गरेको हुन्छ त्यो समूहमा गर्दाखेरि यसको प्रभाव अझ राम्रोसँग पनि पर्छ भन्नुभयो होइन। जस्तो हामीले धार्मिक रूपमा चाहिँ मोन्लामले कस्ता कस्ता किसिमका सकारात्मक प्रभावहरू पार्छन् भनेर व्याख्या गरिएको छ?
मलम आफै हामीले अहिले हाम्रो चाहिँ यो परम्परा महायानी परम्परा हो।
हजुर
महायानी परम्परा गर्दा भएको हेरे महायानीको अभ्यासकर्ताहरूले अथवा त्यो चाहिँ प्रव्रजित होस् अथवा चाहिँ गृहस्थी होस्, उनीहरूले चाहिँ हामीले सुरुमा नै त्यो माइन्ड ट्रेनिङ के दिन्छ भने अरूको हितको लागि काम गर्नुपर्छ, काम जेसुकै गर्दा पनि अरूको हित सोचेर परहित सोचेर गर्नुपर्छ भन्ने छ।
हजुर
त्यसो भएको हुँदा अहिले यहाँ हामीले यो मलम अथवा प्रणिधान गर्दा पनि त्यो प्रार्थनामा त्यसको हरफहरू एक एकवटा अर्थ हेऱ्यो भने प्रायः त्यो अरूकै हितको लागि त्यहाँ प्रार्थना गरेको हुन्छ र अरूकै हितको लागि प्रार्थना गर्दाखेरि अनि आफ्नो हित चाहिँ स्वतः पूर्ति भएर जाने हुन्छ। त्यसो भएको हुनाले अरूको हित गर्दा गर्दै आफ्नो हित पनि स्वतः चाहिँ पूर्ति भएर जाने भयो। त्यसो भएको हुँदाखेरि यो मलमको चाहिँ अहिले अब व्यक्तिगत रूपमा पनि उसले प्रार्थना गर्ने बेलामा व्यक्तिगत लाभको लागि प्रार्थना गरेको हुँदैन। पाठहरू पनि त्यस्तो खालको छैन। पाठहरू पनि बहुजन हित अथवा सर्वजन हितको लागि चाहिँ त्यहाँ प्रार्थनाहरू गरेर त्यो पाठ गर्ने हो।
हजुर, बहुजन सुखाय।
तर सबैको हित भयो भने त्यो सबैभित्र आफू पनि पर्ने भएको हुनाले आफ्नो चाहिँ स्वतः नै त्यहाँ हित भएर जाने हुन्छ।
हजुर,
त्यसो भएको हुनाले यो सामूहिक रूप समूहको लागि पनि व्यक्तिको लागि पनि दुवैको लागि चाहिँ एकदमै लाभदायक छ।
यो मोन्लाममा चाहिँ उपासक उपासिकाहरू जुन सहभागी हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ केही सूत्र, जस्तो अघि त धेरै छ ज्ञान पारमिताको कुरा त भइसक्यो होइन, त्यो बाहेक पनि उहाँहरूले त्यहाँ आउनुभन्दा अगाडिको शुद्धताहरू अथवा कुनै नीति नियममा पालना गर्नुपर्ने भन्ने केही त्यस्तो कुनै नियमहरू पनि बनाइएको हुन्छ?
हजुर। हजुर हजुर होइन, हामीले त्यस्तो सामूहिक नीति नियम त त्यहाँ बनाएको छैन, तर त्यहाँ जे भए पनि अब मलममा आइसकेपछि उहाँहरूले त्यहाँ धुम्रपान गर्नुहुन्न, मद्यपान गर्नुहुन्न, सायद मलम अवधिभरि उहाँहरू शाकाहारी हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
कुनै कुनैले त्यस्तो मासुहरू खाने भए पनि उहाँहरूले मलमभरि चाहिँ नखाउँ भन्ने पनि हुन्छ होइन, आदि आफूले सक्ने।
हजुर,
अनि त्यसो भएको हुँदाखेरि स्वविवेकले नै गर्ने भयो र त्यहाँ चाहिँ उहाँहरूले अब ठुल्ठुलो गुरुहरूको दर्शन पनि पाउने भयो र गुरुहरूसँग चाहिँ सङ्गम भएर कहिले कहिले उहाँहरूले नबुझेको कुराहरू पनि मलमभन्दा ब्रेकको टाइममा उहाँहरू कुराकानी गर्ने अवसर पनि पाउँछ।
त्यो त फेरि उहाँहरूले स्वविवेकले त्यो गर्ने कुरा भयो होइन। हजुर,
र त्यसको हिसाबले गर्दा त अब त्यहाँ त उहाँहरूको लागि त धेरै राम्रो स्थान हो। किन अब धेरै समयसम्म पर्खिँदा चाहिँ दर्शन नपाउने गुरुहरूको पनि उहाँहरूलाई चाहिँ त्यहाँ दर्शन
जस्तो भेट्न अब आफूले चाहेको बेला भेट्न नसक्ने गुरुहरू त्यहाँ आएर चाहिँ उहाँहरूले होइन पूजापाठ गरिरहनु भएको हुन्छ।
हजुर त्यहाँ भेट्न सक्नुहुन्छ, हरेक हुन्छ।
हजुर,
आफूले श्रद्धा भएको तर त्यहाँ गुरुसम्म पुग्ने पहुँच नभएको अथवा अवसर नपाएकोहरूलाई पनि अहिले यहाँ यस्तो आयोजना भएको बेलामा उहाँहरू आएर आफ्नो श्रद्धाले चाहिँ दान दक्षिणा चढाउने अथवा मलमकै लागि पनि यो छकहरू चियाको लागि खानाको लागि दान दक्षिणा चढाउने त्यो चाहिँ एकदमै उत्तम स्थान चाहिँ उहाँहरूको लागि त्यो सुअवसर हो।
पुग्न नसकेको यो अब जस्तै मोन्लामसँगै कुरा गर्दा गर्दै अब हामीले यसको जस्तो निङ्मा परम्पराको बारेमा पनि केही कुरा गरौँ न।
हजुर हजुर
जस्तै यसको सुरुवात चाहिँ कसरी भयो अनि जस्तै महायानी हिमाली बौद्ध महायानी परम्परामा चारवटा सम्प्रदायमा फरक फरक तरिकाले यो स्थापना भएको छ नि होइन, यो प्रतिस्थापन भएको छन्।
हजुर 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 हो हो
सो निङ्मा परम्परा चाहिँ सबैभन्दा पुरानो मानिन्छ के के?
हजुर। अहिले बौद्ध धर्म विकास हुने क्रममा अब यो भारत नेपालमा त बुद्धको जन्म हुनुभयो, उहाँले ज्ञान प्राप्त भारतमा गर्नुभयो। त्यस पछाडि तत्कालीन भारतको नालन्दा, तक्षशिला, विक्रमशिला, ओदन्तपुरी भन्नेहरू चाहिँ अब बौद्धको विश्वविद्यालय हो भन्ने चाहिँ अब इतिहासमा भेटिन्छ।
हजुर
र यो 7औँ शताब्दीमा अब चाहिँ यो बौद्ध धर्म विकास हुने क्रममा तिब्बतमा राजा सोङचेन गम्बुको पालामा यहाँ नेपालको चाहिँ रानी अंशु वर्माको अब छोरी भन्छ, कसैले नातिनी भन्छ, त्यो त्यति क्लियर छैन।
हजुर हजुर,
तर जे भए पनि बिर्कुटी सोङचेन गम्बुसँग विवाह भएपछि त्यो बिर्कुटीले अब दाइजो स्वरूप बुद्धको प्रतिमा लगेर तिब्बतमा स्थापना गरेर त्यहाँबाट बौद्ध धर्मको सुरुवात त्यसरी चाहिँ भएको हो भन्छ।
हजुर
त्यसरी यो बौद्ध धर्म विकास हुने क्रममा तिब्बतमा पुग्यो र तिब्बतबाट फैलिने क्रममा चाहिँ अब सबभन्दा प्राचीन चाहिँ निङ्मा परम्परा हुन गयो।
हजुर,
अब पुरा विश्वकै सबभन्दा प्राचीन निङ्मा होइन कि 7औँ शताब्दीबाट सुरु भएको लाई तिब्बतबाट, यहाँबाट तिब्बतमा विकास भयो।
7औँ शताब्दीमा चाहिँ
तिब्बतबाट विकास हुने क्रममा विकास भएकोलाई चाहिँ अब सुरुमा निङमा भयो, त्यसपछि आएर कग्यु आयो, त्यसपछि आएर साक्य आयो, त्यसपछि आएर गेलुक आयो। यो चारवटालाई चाहिँ तुलना गर्दा अब सबभन्दा पुरानो चाहिँ निङमा भएको हुनाले त्यसको नाम पनि निङमा भनेको प्राचीन भनेको, प्राचीन भनेको।
अच्छा अच्छा। यस्तो अब बुद्ध धर्मको चाहिँ जहाँ जहाँ फैलावट भएको छ, जहाँ जहाँ विस्तार भएको छ नि, त्यहाँ चाहिँ त्यहीँको लोकल चलिरहेको एउटा ट्रेडिसन अथवा कुनै परम्परासँग चाहिँ मिक्सअप भएको पाउँछौँ नि हामीले, होइन?
हजुर। दर्शन चाहिँ दर्शन त प्योर बुद्धकै दर्शन गएको हुन्छ र सांस्कृतिक पाटो चाहिँ जस्तै खावाई लावाई त्यहाँको परम्पराहरू रीति रिवाजहरू चाहिँ जोडेर आएको हुन्छ त्यो चाहिँ।
दर्शन। हजुर हजुर। सांस्कृतिक पाठहरू चाहिँ त्यहाँनिर। हजुर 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 हजुर। हामीले जस्तो यो जुन चारवटा परम्पराको कुरा गऱ्यौँ नि, यी चारवटा परम्परा पनि यसरी नै डेभलप भएको भन्न सकिन्छ?
हजुर। अब सिद्धान्त त
फेरि सिद्धान्तमा त बुद्धको जे छ त्यही नै भइहाल्यो।
बुद्धकै विचार भइहाल्यो।
हजुर
अब त्योसँग जोडेर आएको चाहिँ खवाई लावाई बसाइ बोलाइ होइन, उसको सांस्कृतिक पाटो चाहिँ धेरै जोडेर आएको छ।
हजुर हजुर हजुर। हामीले जस्तो अब यो चारवटा सम्प्रदायले चलाइआएको परम्परालाई पनि यसकै एउटा रूप हो भन्न सक्छौँ सांस्कृतिक पाटोहरू।
सांस्कृतिक पाटो चाहिँ त्यसको रूप छ, छ, छ।
किनभने कतिपय जस्तो यतापट्टि यहीँ अब बुद्ध थेरावाद जो चाहिँ लाई अभ्यास गर्नुहुन्छ, उहाँको कति कुराहरू यहाँ मिल्दैन, कति कुराहरू जस्तो त्यो अभ्यासहरूमा मिल्दैन नि, त्यो हेर्दा चाहिँ हामीले त्यसरी नै त्यहाँको लोकल त्यो जुन चालचलन अथवा जीवनशैलीलाई चाहिँ दर्शन चाहिँ त्यो माथि त्यो भयो, तर त्यसलाई त्यो अभ्यासमा जाँदाखेरि अथवा चालचलन चाहिँ त्यसरी आयो भनेर भन्न सक्छौँ, होइन?
तर होइन, थेरवाद र महायानी भन्ने चाहिँ अब सैद्धान्तिक हिसाबले सोचकै हिसाबले थेरवाद र महायानको विकास भएको देखिन्छ।
हजुर।
र अब फेरि महायानीहरूले थेरवादको सिद्धान्त पालनै नगर्ने भन्ने त होइन, विनय त हाम्रो सबै एउटै हो, साझा।
हुँदैन। विनय होइन, विनय त सबैको एउटै भइहाल्यो। हजुर, सबै भयो।
विनय चाहिँ सबैको साझा भयो, त्यो थेरवादीको भए पनि महायानीको भए पनि वज्रयानीको भए पनि विनय साझा हो।
भयो भने हजुर हजुर।
तर थेरवादीमा नभएको केही थप त्यहाँ छ।
त्यो चाहिँ हामीले त्यही लोकल अभ्यासहरूलाई, लोकल चालचलनलाई चाहिँ त्यहाँ एडप्ट गरियो भन्न मिल्छ।
लोकल चालचलन त त्यो अघि नै मैले भने उसको चाहिँ सांस्कृतिक पक्षमा अब खानपिन आउँछ, लुगा हुन्छ, पहिरनहरू हुन्छ, तिनीहरू चाहिँ जोडेर आएछ। तर
अनि फेरि कति सिद्धहस्त गुरुहरूले पनि केही न केही त्यो कुरामा इम्प्रोभाइज गरेर योगदान पनि दिनुहुन्छ नि, होइन?
दिनुहुन्छ, जोडेर आउँछ कतिपय।
त्यो कुराहरू पनि जोडिएर आउँछ नि त, होइन? तर मूल दर्शन, मूल सिद्धान्त छ बुद्धले जे प्रतिपादन गर्नुभयो त्यसलाई नै हामी फलो गर्छौँ नि, होइन?
बुद्धको त्यही हो। एकदम एकदम हजुर।
अनि भनेको यो चारवटा सम्प्रदायमा त्यस्तो त्यो एउटा फरक हुन्छ नि, एउटा यो चाहिँ यस्तो हो, ऊ यस्तो भन्ने खालको डिबेट चाहिँ सायद छैन होला, होइन?
होइन, सैद्धान्तिक पक्षमा अब शून्यताको पक्षको कुराहरू गर्दाखेरि के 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 मतभिन्नता भएको पाउँछौँ।
हजुर
त्यो त अब तिब्बतमा मात्रै नभएर अब यहाँ भारतमै पनि त्यहाँको विद्वानहरूमा पनि आफ्नो बुझाइको हिसाबले त्यो वस्तुलाई कसरी हेर्छ, आफूले कसरी विश्लेषण गर्छ र त्यो चाहिँ आफ्नो चेतनाको कति विकास भएको छ त्यसमा फरक पर्ने भएको हुनाले त्यो अलिअलि मतभेद हुनु चाहिँ स्वाभाविक हो, त्यो हरेक ठाउँमा हुन्छ।
हजुर। मतभिन्नता चाहिँ अलिअलि छ। हजुर,
तर त्योभन्दा बाहेक चाहिँ अब पुरै जस्तै अनित्यलाई कसैले नित्य हो भनेर त कसैले पनि भन्दैन।
भन्दैन। अब जस्तो अनात्मा भनेर जुन एउटा मूल सिद्धान्त छ भने अर्कोले त आत्मा हो भनेर त भनेको छैन नि त, होइन?
अनात्माले कसैले भन्यो त्यसलाई त आत्मा हो भनेर भन्ने छैन, त्यस्तो हो।
त्यसमा त छैन। हजुर, भनेपछि थोरै त्यो मतभिन्नता बुझाइहरूमा देखिए पनि अब ठाउँअनुसार चेतनाको विकास चाहिँ, तर मूल सिद्धान्त, मूल कुरा जे दर्शन हो त्यो त फेरि सबैले एउटै छ नि, होइन?
बुझाइहरूमा त्यो चाहिँ उसको चेतनाको विकास कति भएको छ त्यसमा फरक पर्ने अन्त त एउटै हो।
हजुर
त्यो चाहिँ पछि चाहिँ अब यो परम्पराहरू विकास हुँदाखेरि चाहिँ आफ्नै, किन बुद्धले त अब धेरै त्यो 84,000 धर्म स्कन्धहरूको धर्मदेशना दिनुभएको छ भन्छ।
हजुर हजुर
अब सबै गुरुहरूले 84,000 नलिएको होला, कुनैले एउटा पाटो लिएको होला, त्यसलाई फोकस गरेर आएको गुरु विशेषकोले चाहिँ फेरि उसको चाहिँ परम्परा आउँदै आउँदै गर्दा त्यो अहिले परम्पराको विकास चाहिँ त्यसरी भएको देखिन्छ।
हजुर। हामीले अब यति धेरै 84,000 स्कन्धको कुरा गर्दाखेरि चाहिँ एउटा जो गुरु हुनुहुन्छ उहाँकोदेखि एउटा उपासकको लागि पनि उसको जीवनयापनको लागि चाहिँ चाहिने कुराको लागि हामी कतै केही नै नगरिकन यहीँ सबै कुरा छ होइन भन्ने सक्छौँ होइन हामी, होइन त?
हजुर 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 छ। तर बुद्धले धर्मदेशना दिने क्रममा आफूले जानेको कुरा अरूलाई सिकाउन भन्दा पनि त्यो अरू मान्छेले उसको क्षमता कति छ त्यसको हिसाबले उहाँले चाहिँ धर्मदेशना दिएको छ।
उहाँले शिक्षा दिनुभएको छ।
अनि त्यही हिसाबको गुरु परम्परा त्यहाँबाट बस्दै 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 आयो त्यस्तो।
जस्तो यो थेरावाद अनि महायान वज्रयानलाई पनि हामीले त्यही अनुसारको हो भन्न मिल्छ
त्यही त्यो मान्छेको चेतनाको स्तरको हिसाबले बुद्धले उहाँले शिक्षा दिनुभयो।
चेतना अनुसार।
अनि त्यहाँबाट त्यही जो गुरुले बुद्धबाट शिक्षा लियो उसले बुझेको अनुसारको फेरि उसले आफ्नो शिष्यलाई सिकाउँदै त्यसरी त्यसरी विकास हुँदै आयो।
जस्तो अब यो पछिल्लो समय हेऱ्यो भने चाहिँ थोरै थेरावाद र महायानमा चाहिँ यो खालको अलिक मतभिन्नता देखिन्छ क्या। यो कुराहरूलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
मतभिन्नता अहिले भएको देखिएको मात्रै मतभिन्न उहिले थियो पहिला।
पहिला सुरुवातीदेखि नै थियो। हजुर।
बुद्धै हुँदाखेरि मतभिन्नता भएको कुरा देखिँदैन, तर पछिल्लो चरणमा अहिले नालन्दा भयो, तक्षशिला भयो, विक्रमशिला भयो, ओदन्तपुरी भयो, त्यहाँ अध्ययन गर्दाखेरि नै त्यहाँ चाहिँ थेरवादी र त्यो चाहिँ के अरे महायानी बिचको यो चाहिँ 7औं अथवा 5औं शताब्दीदेखि नै ग्रन्थहरूमा त्यो उल्लेख छ। विचारको द्वन्द्व भनौँ न, विचारको बुझाइको, बुद्धकोले दिएको शिक्षामाथि अथवा त्यो शिक्षालाई अभ्यास गर्ने क्रममा त्यो चाहिँ कुन हिसाबले सोच्ने भन्ने त्यो विचारको द्वन्द्व चाहिँ त्यतिखेरै भएको देखिन्छ क्या।
हजुर हजुर।
त्यतिखेर चाहिँ अहिलेको जस्तो सामाजिक सञ्जाल थिएन, मिडिया थिएन, सबैलाई थाहा भएन।
थिएन र थाहा हुन्थेन।
जो जो त्यहाँ गुरुको छेउमा बसेर अध्ययन गर्छ उसलाई थाहा भयो।
उनीहरूलाई थाहा। हजुर
अहिले चाहिँ यो मिडिया सामाजिक सञ्जाल भएको हुनाले यो विवाद भर्खर सुरु भएको हो कि के हो भन्ने अहिले लाग्छ, अहिले भएको होइन, त्यो उहिले थियो।
जस्तो हजुर। तर यो द्वन्द्वले चाहिँ तर फरक त केही पनि पारेको छैन नि, किन हरेक उसमा पनि एउटै उद्देश्य हो, निर्वाण प्राप्तिकै उद्देश्य हो।
हजुर, होइन, त्यसले त यो त्यो त विचारको चाहिँ विकास गर्नमा त्यसले ठुलो योगदान पुऱ्याउँछ। अब त्यसले नजानेर चाहिँ कोही अब अलिक मूर्खहरूको किसिमले तर्क गर्न थाल्यो भने कुनै कुनै ठाउँमा त्यो के अरे हुलदङ्गा अथवा जरब पनि हुनसक्छ, त्यस्तो पनि भएको हुनसक्ला।
हजुर।
तर हाम्रो त्यो बुद्धको चाहिँ सिद्धान्तको अध्ययन गर्ने, डिबेट गर्ने भने चाहिँ त्यो एकले अर्कोलाई हराउने अथवा एकले अर्कोलाई चाहिँ के अरे ईर्ष्या गर्ने हिसाबले होइन कि दुवैको चेतनाको चाहिँ विकास होस् भन्ने हिसाबले तर्कहरूको ग्रन्थहरूको विकास चाहिँ त्यसरी भएको देखिन्छ।
तर यसले चाहिँ त्यस्तो असरहरू चाहिँ केही पनि पारेको छैन नि त होइन, किनभने झन् माझिँदै गएको छ नि होइन दर्शन त।
त्यस्तो त छैन, छैन। माझिँदै गएको छ।
जति जसले विवाद गरे पनि आखिर मूल दर्शन मूल सिद्धान्त त्यही समातेर गर्ने हो होइन।
हजुर हजुर,
जस्तो अब यो कतिपय कुराहरूमा जस्तो पछिल्लो समयमा कहिलेकाहीँ अब बुद्धको चाहिँ अर्को अवतार आउनुभयो, अर्को अंश आउनुभयो भनेर भनियो, अनि त्यो कुरालाई चाहिँ फेरि पुरानो परम्परालाई चाहिँ पालना गरिरहेकोहरूले चाहिँ यो कुरालाई चाहिँ आत्मसात गर्नु सक्नु भएन भन्ने किसिमले पनि अहिले पछिल्लो समय के चल्यो नि यो सोसल साइटहरूमा यताउता, यो कुरालाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, हजारवटा बुद्धहरू चाहिँ यो संसारमा आउँछन् भन्ने अहिले हाम्रो साहित्यमा पाइन्छ।
हजुर
त्यो चाहिँ मेन स्ट्रिमको बुद्ध भनौँ र मूलधारको चाहिँ त्यो बुद्धहरूको चाहिँ होइन।
हजुर हजुर
अनि अहिले त्योभन्दा बाहेक बुद्धको जीवनकालमा नै धेरै मान्छेहरू बुद्धत्व प्राप्त गरेर गएन नि, तर त्यो त हजारौँवटा आउने बुद्धभित्र उसको गणना भएको छैन नि त।
हजुर।
अहिले पनि धेरैजना मान्छेहरू सिद्ध भएर बुद्धत्व प्राप्त हुँदै गएको होला, तर जे भए पनि अहिलेको शासनकाल त फेरि चौथो शाक्यमुनि बुद्धको हो नि त।
बुद्धत्व त गर्नु। हजुर
अब आउने पाँचौँ चाहिँ मैत्री बुद्ध हुन्छ भन्छ, त्यो चाहिँ मेन स्ट्रिमको बुद्ध भनौँ र मूल बुद्धहरू चाहिँ त्यसरी आउने भयो।
हजुर हजुर।
अब कसैले चाहिँ अब त्यसलाई आधार मानेर अहिले आएको म नै चाहिँ मैत्री बुद्ध हो भन्ने त्यस्तो धेरै आइसकेछ, पहिला पनि आएछ।
म नै हो भनेको चाहिँ हजुर हजुर।
तर त्यो चाहिँ मेन स्ट्रिमको बौद्ध धर्मावलम्बीहरूले चाहिँ उसलाई मान्यता दिएको छैन कि त्यो आउने कालै पुगेको छैन होइन, त्यस्तो छ।
भनेपछि यो पनि अब विवाद चाहिँ त्यत्तिकै अब कसै कसैको म्यानिपुलेट गरेको जस्तो पनि हुनसक्छ।
होइन, यो विवाद चाहिँ अब केही पनि हुँदैन, त्यो मेन स्ट्रिमभित्र ऊ आउनु सक्दैन।
हजुर।
किन हाम्रो त बुद्धहरूको त मेन स्ट्रिमभित्र त्यो बुद्धहरू एकपछि अर्को बुद्ध आउने उसको समय तोकेको छ, सबै छ, त्योसँग छ।
सबै तथ्य तिथि मिति सबै तोकिएको हुन्छ। हजुर।
फेरि एउटा बुद्धले अर्को बुद्धको विरोध गर्दैन नि त, गर्दैन नि त।
हजुर हजुर।
तर अहिले आएको केही भन्नेहरूले चाहिँ यो बुद्धको पहिलाको केही पनि काम लाग्दैन, अब चाहिँ मेरो आएको हो भन्ने त्यस्तो खालको त फेरि त्यहाँ हुँदैन।
हुँदैन त्यो त, किनभने एउटा अब शिक्षा ज्ञान त सेम त्यही जाने हो नि अर्को बुद्ध आउँदा पनि।
त्यही जाने, त्यही जाने।
अनि फेरि यसमा प्रक्रिया चाहिँ कस्तो छ, 5000 6000 वर्ष अथवा सबै यो जस्तो अहिलेको जुन बुद्धको चाहिँ
होइन, शाक्यमुनि बुद्धको शासनकाल चाहिँ 5000 वर्ष भनिएको छ उहाँले भनेकोमा।
भने हजुर
अब लगभग अहिले 2600 वर्ष छ, 2400 वर्ष छ।
भनेपछि अझै 2400 वर्ष जति त त्यो अनुसार। अनि फेरि त्यो पनि
त्यस पछाडिको धेरै, त्यस पछाडि पनि तुरुन्तै होइन, त्यस पछाडिको धेरै कालपछि
धेरै त्यति बेला जस्तो बौद्ध सम्बन्धी केही कुरा पनि नभइसकेपछि अनि मात्रै हुन्छ भन्ने छ होइन।
हजुर अर्को बुद्धको उदय हुने भनेपछि
हजुर। भनेपछि यसो बिचमा यसरी आउने कुराहरू चाहिँ त्यो त्यति अथेन्टिक होइन, भएन होइन, परेन।
अथेन्टिक भएन, मेन स्ट्रिमभित्र परेन भने हो, पर्दैन,
हजुर हजुर।
त्यो मेन स्ट्रिमभित्र पर्दैन, आफूले भन्नु पायो,
म हो भन्न पाएँ त्यो कुरा चाहिँ, तर पुष्टि गर्न सक्नु पऱ्यो, नसक्दाखेरि त फेरि बिचमा आउने, केही समय चर्चित हुने, चर्चा पाउने, केही अलिकति मान्छे पछाडि लगाउने, त्यसपछि फेरि बिस्तारै ओझेलमा पर्ने हुन्छ होइन त।
म हुनु पायो, सकिने, आउने जाने हुन, हजुर, ओझेलमा पर्छ। हजुर,
हुन्छ हजुर, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै तपाईँलाई पनि धेरै एनबी टकमा मलाई बोलाएर विशेष यो मलमसँग र यो चाहिँ निङमा मलमको लागि यसको विषयमा चाहिँ केही कुरा गर्ने अवसर दिनुभयो, त्यसको लागि चाहिँ तपाईँ लगायत एनबी टिमका सबै साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ यो मलम गर्दै गर्दा यो तिब्बतमा गएको भूकम्प, त्यसै गरेर अमेरिकाको क्यालिफोर्नियाको चाहिँ लस एन्जलसमा आगलागीले गर्दाखेरि धेरै मान्छेहरूको धनजनको क्षति भएको छ र त्यसमा चाहिँ ज्यान गुमाएकोहरूप्रति पनि हामी चाहिँ अब बौद्धहरूको प्रतिनिधित्व गर्दै उहाँहरूलाई चाहिँ मुक्तिको लागि हामी प्रार्थना गर्छौँ। र त्यस्तै गरेर अहिले त्यसमा घाइते भएका सबैको लागि हामी अब अहिले नेपालमा भएको हुनाले निङमा सङ्घको तर्फबाट र निङमामा सहभागी भएका सबै यो सङ्घहरूको तर्फबाट र सम्पूर्ण नेपालीहरूको तर्फबाट उहाँहरूलाई हार्दिक समवेदना पनि यो एनबिटिभीको मार्फत चाहिँ भन्न चाहन्छु। हस्त धन्यवाद।
दर्शकवृन्द, आज हामीले आचार्य नोर्बु शेर्पासँग कुराकानी गऱ्यौँ। उहाँ नेपाल बौद्ध निङमा सङ्घको महासचिव पनि हुनुहुन्छ। खास गरी आज मोनलामको विषयमा कुराकानी गऱ्यौँ, यो किन महत्त्वपूर्ण छ र मोनलाम गर्दा के कस्ता पुण्यहरू प्राप्त हुन्छन् र यसका विधिहरू के के रहेका छन्, यी विषयमा आज हामीले आचार्य नोर्बु शेर्पासँग कुराकानी गऱ्यौँ। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।